मारे मारे बचाऊ मलाई। गाइस, मलाई मामा र छुनाले आज साह्रो हँसाउनु भयो कि। अनि त्यो कहिले रोप्ने अरे क्या, मैले चाहिँ भनेको त्यो रोप्ने जस्तो नखन्नु न भनेको, कहिले रोप्ने त अरे नि तदेखि। अनि भोलि भनेको भोलिको लागि रेडी गरेको अहिलेदेखि, अब भोलि रोप्नुको लागि के गर्नु र। हेर्नु है मामालाई तल किन खनेको होला, म छक्क पर्छु क्या, रोप्ने भए पो त। हेर्नु नि, राम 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 राम। ला आम्मामामा, लु है, रिस उठेको मान्छेलाई सम्झिँदै भुताल्नु है, रिस उठेको मान्छे सम्झिनु कि भुतालिहाल्नु। हामीले त काम गरिसक्यो, देख्न सक्नुहुन्छ, दुईजना भएर नि जोतिसकेन, हामीले त सक्यौँ, हामी त सक्यौँ।
साँच्चै नै।
गाइस, के भयो मेरो खुट्टा यस्तो भएको थियो झन् साह्रो, यहाँ हेर्नु नि काटेर कति गहिरो काटिरहेछ, यहाँदेखि छिलेर यहाँ लगेर थुरिएको छ, तर एकदम गहिरो छ, कम्ती पोलेको छैन। मेरो ब्लड पनि गयो गाइजहरू, खुट्टा। सेवा साथीहरू, स्वागत छ सुस्मिता राई होङजेङ युट्युब च्यानलको नयाँ नयाँ ताजा ताजा भिडियोमा। आज फेरि मैले नयाँ ताजा भिडियो लिएर आएको छु। हुनु चाहिँ त्यही हो, काम चाहिँ खेतमै हो, तर आज चाहिँ हामी बिउ उखाल्ने नै हो। म चाहिँ तर वरको खेतमा उखाल्ने हो, अनि बाँकी रहेको जति चाहिँ सबै पर गाइसहरू। अनि आमा नै मलाई साथी दिन आउनुहुन्छ होला सायद एकछिन। अनि मैले चाहिँ यहाँ खर बोकिरहेको छु, खर बोकिरहेको छु मैले चाहिँ यहाँ, किन भन्दाखेरि यो चाहिँ बिउ उखाल्दाखेरि बिउ बाँध्नु हो साथीहरू। अनि आज चाहिँ मामा पनि जानुभएको छ, झनै लड्यो। आज चाहिँ मामा पनि जानुभएको छ खेत, अनि बाङ्गा छुना मामा पर होला सायद, अनि आमा र म चाहिँ ओर होला सायद होइन, त्यस्तै लागिरहेछ। तर आमा अहिले नै आउनुहुन्न, भरे भरे आउनुहुन्छ अरे। सो गाइजहरू, चारजना चाहिँ अगाडि अगाडि गइसक्नुभयो गोरु लगेर, दुईजना दुईजना खाजा लगेर। म चाहिँ बिउ बोक्ने डोको र खर बोकेर जाँदैछु बिउ बाँध्ने। सो गाइजहरू, मेरो फुल भिडियो हेरेर इन्जोय गर्नुहोला, फुल इन्जोय गर्नुहोला। गाइस, बाङ्गा छुना चाहिँ यहाँ पर पुगिसक्नुभयो होइन, पल्लोपट्टि जानुभएको, जोत्ने हो नि त बाङ्गा। अनि सो यहाँ चाहिँ रोपिसक्नु भएको छ दिदीहरूले। म चाहिँ बिउ चाहिँ यो काल्लाको चाहिँ उखाल्ने हो। अब पानी जोड्छु यता, अन्तदेखि उखाल्छु साथीहरू। मारे मारे बचाऊ मलाई। गाइस, म चाहिँ फाइनली बिउ भएकोमा आइसकेको छु। अनि हाम्रो आमा पनि मलाई छोड्न नमानेर आइसक्नुभयो। मेरो पुछार हो नि त आमा हजुर। सो गाइजहरू, हामी चाहिँ अब यस्तै हो, काम गर्नै पर्यो गाउँघर आएपछि। अब यी खेततिर यस्तो छ हाम्रो खेतहरू। अब यसलाई भोलि पर्सि हिलाउने होला, आँठा पनि लाउने, रोप्ने पनि। आमामामामा क्या रमाइलो। गाइस, देख्न सक्नुहुन्छ हाम्रो आमाको फुर्ती। यो चाहिँ पुरा खेतमा, पल्लो खेतमा गोरु पुऱ्याएर आएर पनि यहाँ फेरि बिउ उखाल्छु भन्दै थियो, फेरि आँठा लाउनु थाल्नुभयो फेरि। गाइस, देख्न सक्नुहुन्छ मेरो आमाको जोस जाँगर, यति जोस जाँगर छ कि आमा के भन्नु र। अब यो बिउ कसरी उखाल्ने होला गाइजहरू? यो बिउ उखालेको म भिडियो देखाउने थिएँ कि, तर फुको छैन नि त, यहाँनिर हिलो छ। सो गाइजहरू, म देखाउँदिनँ, त्यही हो, तपाईँहरूले बिउ उखाल्दै रहेछ भनेर सोच्नु होला। यसरी उखाल्ने, अनि त्यहाँदेखि पछार्ने अघि जस्तो, अनि यसरी मुठी बनाउने, अनि त्यहाँदेखि बोक्ने डोकोमा लाएर यहाँ लाएर अन्त लाने। म चाहिँ रेडी भइसकेँ बिउ उखाल्नको लागि। यो चाहिँ किन ठडिएको थाहा छैन होइन। बिउ चाहिँ यति उखाल्यौँ, यति मात्रै लाने अरे आमाले चाहिँ। के गर्नु, आमाको घरि के घरि के। म चाहिँ यस्तो छु, हिलो पनि भइसकिहाल्यो। अब यो कलर म जति बेला पनि भिडियोमा देख्छु होइन, अन्त त्यहाँदेखि बनाउँछु, फेरि एकछिनमा बिग्रिराखेको हुँदो रहेछ, फेरि भिडियो हेर्छु अनि फेरि बनाउँछु। त्यस्तै त्यस्तै चलिरहेछ जिन्दगी। आमा चाहिँ अर्को डोको चाहिँ माथि पुऱ्याउनु जानुभयो, म चाहिँ डोको नलाने। आमाले बिउ लानुहुन्छ तल बाटो, म चाहिँ माथिको फेरि टुप्पीमा बिउ उखाल्न जान्छु।
हेलो हेलो साथीहरू, म चाहिँ पल्लो खेतमा आइसकेँ। देख्न सक्नुहुन्छ मेरो मामा, बाङा अनि छुना हुनुहुन्छ तल, अनि आमा चाहिँ बिउ लगेर जाँदै हुनुहुन्छ। राम्रोसँग हेर्न सक्नुहुन्छ। उयो के अरे मामा र छुना चाहिँ जिस्किन्छ क्या, त्यो बाङाले जोत्दै जान्छ। आँठा पनि अस्ति लगाइसक्यो, के खेलेको होला, म छक्क पर्छु। हेर्नु नि यहाँ त्यहाँ रोप्ने बनाउँदैछ। अब रोप्ने चाहिँ फेरि भोलि है, त्यहाँ अझै जोत्नुपर्ने छ, किन खेलेको होला। अनि जोत्ने चाहिँ हलदार चाहिँ बाङा हो। हिजोको भ्लगमा पनि हजुरहरूले देखिसक्नु भएको छ, भनिसकेको छु, थाहा पाइसक्नु भएको छ। लु हेर्नु होला। अब त्यहाँ हेर्नु है, त्यो गोरुको सिङ फेरि अस्ति निक्लेको थियो कि जुधेर, अनि त्यहाँदेखि त्यो बिचकाको बिचका गर्छ। अनि बाङालाई टेन्सन लागिरहेछ, बाङा र आमाको चाहिँ दिल दुखेर राम छुना, ओ छुना, छना, काकी, आँठा पनि लगाइसकेको छ। अनि त्यहाँदेखि त मामा र छुनाले साह्रो हँसाउँछ क्या। अब यस्तो हो नि त, यहाँनिर यो हिलाएपछि आँठा लाउनु पर्ने हो नि त, तर हाम्रो चाहिँ यो के भन्छ पानी बाह्रै मास हुने भएर चाहिँ गिल्लै हुन्छ नि त। सो गाइजहरू आँठा चाहिँ गिल्लै हुँदाखेरि लगाउँछ, मतलब पितितिति हुँदा होइन, अलिक साह्रो साह्रो कटमेट हुँदाखेरि लगाउनुपर्छ नि त। अनि त्यसरी लगाइसकेको छ कि। अनि त्यहाँनिर त्यो यता वल्लोपट्टिको यतातिरको फोक्टा फोक्टीहरू खन्नु आँठा लाउनु भनेको गोरुको पछि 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 गरिरहेको छ, बिहा उयो के अरे बाउसे गरेको झैँ क्या। अनि मलाई हाँस उठिरहेछ क्या। मामा उति त लाउनु भयो, आमाले कराउँदै हुनुहुन्छ लाटा लाट्यो भन्दै। गाह्रो छ हौ आमालाई, अब जान्दैन। अब बाङाले भनौँ भने सोल्टीलाई भन्नु नमिल्ने होला, आफ्नो श्रीमतीलाई भनौँ काँचै खान्छ अरे। अन्तदेखि त अब आमाले पनि थर्काउनु पर्यो सबलाई। आमाले नि एकजनाले नि हामी कतिजनालाई नचाउनुहुन्छ नचाउनुहुन्छ राम। मलाई त झन् fun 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 घुमाइदिनुहुन्छ। मलाई कसरी नचाउनुहुन्छ अरे, fun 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 fun. अनि म चाहिँ यस्तो नि त, म चाहिँ अब बानी पनि हराइसकेको छ। अनि मतलब अब त्यस्तो चाहिँ होइन, गर्नु नजान्ने होइन, तर नसकेको चाहिँ के गर्नु चाहिँ। अनि त्यहाँदेखि म चाहिँ आँठामा हिँड्नु नि सक्दिनँ क्या। अनि म पुच्छरतिर नि गएको छुइनँ, मुनि पुगेर कहिले निस्किनु। अनि सो गाइजहरू बिहार चाहिँ माथि छ होइन, अनि त्यहाँदेखि माथि छ। सो गाइजहरू म चाहिँ अनि त्यो बिहारमा अब बिउ खल्न जान्छु। अनि बिउ काट्नु पऱ्यो होइन। अनि त्यहाँदेखि त्यही हो, अब छुनाको नि काम छैन नि त। सो छुना पनि बिउ खल्नु हुने अरे, आउनुहुन्छ छुना पनि। अब छुना म आमा चाहिँ बिउ बोक्नुहुन्छ होला, अनि छुना र म बिउ खल्ने होला। अब हेर्दै गर्नु होला, किनकि टाइम टाइममा कामहरू चेन्ज भइरहेछ क्या। तर बाङा र छुना र मामालाई चाहिँ यतातिर फुक्टाहरू खन्नु लाग्यो नखन्ने, बाङाको पछि पछि। त्यही हो गाइसहरू। अनि के गर्नु, यस्तो यस्तो कमेडीहरू पनि आउँछन् हाम्रा घरमा। हाम्रो घरमा काम गर्नेहरू यस्तो यस्तो छ। म चाहिँ भिडियो बनाउँदै भ्लग बनाउँदै कमेडी गर्दै बसिरहेको छु। मलाई चाहिँ कुट्छन् होला हौ, काम गर्दैनस् भनेर। त्यो अब म पनि जानेछु। यो यता मासतिर चाहिँ त्यहाँ अलिकति गोडेको त्यति चाहिँ अलैँची लगाएको छ अरे। त्यहाँदेखि उता सबै गर्दैन, अनि यता पनि गर्दैन, यता मासतिरतिर कसैले गर्दैन गाइसहरू। अनि देख्न सक्नुहुन्छ यति चाहिँ क्या, यो पनि ती खोल्दा पारी छ होइन, खोल्सा छेउमा छ। अनि उता छैन खेत, यता पनि छैन कसैको। अनि यति हाम्रो मात्रै हो क्या। अनि बाँदरले त पहिला यो सबै गर्थ्यो र त बाँदरले कम्ता दुःख दिन्थेन। यसपालि त झन् हेर्नु है मामालाई तल किन खनेको होला, म छक्क पर्छु क्या, रोप्ने भए पो त। गाइस मलाई मामा र छुनाले आज साह्रो हँसाउनु भयो कि। अनि त कहिले रोप्ने अरे क्या, मैले चाहिँ भनेको त्यो रोप्ने जस्तो नखन्नु न भनेको, कहिले रोप्ने त अरे। अनि त्यहाँदेखि अनि भोलि भनेको भोलिको लागि रेडी गरेको अहिलेदेखि, अब भोलि रोप्नुको लागि के गर्नु र म त। हेर्नु न हेर्नु त्यहाँ त त्यहाँ तल छुना चाहिँ यहाँ आइसक्नु भयो है बिउ खानु। तपाईँहरूको काम त हेर नि। हजुर अब भोलिको लागि काम देख्न सक्नुहुन्छ, मजाले हेर्नु है। अनि यो काल्ला चाहिँ हामीले उखालिसक्यौँ। यहाँदेखि उखाल्नु थियो होइन, यहाँसम्म चाहिँ हामीले लिएको थियौँ, यहाँदेखि यता उखालेको। अहिले सकियो उखालेर। अनि तल बाङ्गा चाहिँ हुनुहुन्छ, मामा यता परतिर हुनुहुन्छ। जस्तै गाइस अहिले चाहिँ त्यो के भन्छ, अघिको चाहिँ मैले भिडियो बनाएको बा छुना बा मामाको चाहिँ यस्तो यस्तो भनेको थिएँ नि गाइस। त्यो चाहिँ के भन्दाखेरि त्यो चाहिँ यस्तो हो, छुना पनि अब लेखको हो नि त, उता लेखको, अनि खेती नै हुँदैन थियो, मतलब यस्तो खेत नहुने बारी चाहिँ हुनेको। अनि कहिले गरेको भए पो बिचरा होइन, थाहा पाउनु। अनि त्यहाँदेखि मामा पनि धरानतिरै उता कता धरानतिरै जन्मिनु भएको, धरानतिरै हुर्केको, अहिले आएर यतातिर गर्नु हुँदैछ। सो जान्नुभएको थिएन, मैले जस्ट कमेडी मात्रै गरेँ हो, अनि थाहा छैन नि त। अनि दुईजनालाई चाहिँ अनि त्यो नगर्नु भनेको मैले चाहिँ जस्ट अब हाँस्नु त हाँसेँ म, मलाई कमेडी लागेर हाँसेँ। त्यो चाहिँ के कुरामा हाँसेँ भन्दाखेरि किन खन्नु भएको, किन बनाउनु भएको भन्दाखेरि रोप्ने जस्तो बनाएन, भोलि रोप्ने, त्यही भएर अहिलेदेखि रेडी गरेको भन्नुभयो। अनि मलाई चाहिँ हाँस लागेको। त्यो सिकाउँदै सिकाउँदै काम गराउँदैछौँ। उहाँ देख्न सक्नुहुन्छ हाम्रो छुना चाहिँ। अनि त्यही हो कुरा चाहिँ। अब फेरि यो माथिल्लो काल्ला चाहिँ उखाल्नुपर्ने हुन्छ, यो पल्लो साइडदेखि गइने अनि यता आएको। छुना रमाइलो लाग्यो?
रमाइलो लाग्दैछ। धान रोप्नु पाउँदा असारको दिनमा बिउ खेल्नु पाउँदा नि रमाइलो हुँदैन त।
फेरि उतालाई चाहिँ तपाईँको को दिदी अरे, के दिदी पो, जेठानी दिदी है?
मेरो जेठानी दिदी हो। यता जेठानी दिदी, म देउरानी कान्छी
हो। ल ल मामा, बिचरा मेरो मामा ओल्लो छेउदेखि पल्लो छेउ। अब छुना र आमा यो बिउ बोक्नु हुने अरे होइन, म चाहिँ यता परतिर जान्छु, पानी जमाउँछु, यो कालामा एकछिन जमिन्जेल बस्छु। सो अनि म चाहिँ बिउ उखाल्छु साथीभाइहरू। अफ्याट्टरिका लडी मर्छु होला, लडी मर्दै भिडियो चाहिँ गर्दैछु किनकि मलाई भिडियो बनाउनु एकदमै रहर लाग्छ, त्यही भएर म भिडियो बनाउँछु। अनि मलाई के भन्छ, तिर्खा पनि लागेको छ, पानी कता छ, दुईजनाले मात्रै पिउँदै थियो अघि, मलाई दिएनन्, कता राखे पिएर होइन। मलाई चाहिँ एकदम तिर्खा लागिरहेको छ आमा यस्तो। अनि छुना र छुना भनेको चाहिँ फेरि के भन्दाखेरि काकी के, काकी। अनि त्यो हो। अनि आमाले सिकाउनुहुन्छ काम गर्नु, म पनि यसो यस्तो होइन उस्तो होइन यस्तो हो भनेर अलिअलि सिकाउँछु। हुन त अब मभन्दा ठुलो हो, त्यही पनि काममा चाहिँ अलिकति मैले गर्नु नसके पनि अलिकति जान्दछु भनौँ न। त्यो मामा चाहिँ तल सोल्टीसँग ओल्लो छेउदेखि पल्लो छेउ गर्दै हुनुहुन्छ मेरो मामा। खुट्टातिर कति घोची उयो के अरे ढुङ्गाले काटिसक्यो होला हेरौँ भने। देख्न सक्नुहुन्छ यो चाहिँ सोल्टी सोल्टीले जोत्दै गर्नु हुँदै थियो पालै पालो। आज गोरुलाई नि बिसाउने दिएकै छैन। अनि हाम्रो चाहिँ खाजा टाइम भयो। मामा र बाङ्गा चाहिँ सोल्टी सोल्टी हुन्। अनि आमाले बिउ लगेर जाँदै हुनुहुन्छ। हाम्रो खाजा टाइम भयो नि त, यहाँ निकाल्नु भयो। दाइ दुईजनाले आज गोरुलाई एकछिन बस्नु दिनुभएको छैन। बाङ्गा थाक्नुहुन्छ मामाले जोत्नुहुन्छ, मामा थाक्नुहुन्छ बाङ्गाले जोत्नुहुन्छ। गाइस हाम्रो खाजा टाइम भयो, खाजा। अनि छुनालाई खाजा लिनु पठाएको, हामीलाई यतै बोलाउनुहुन्छ। के भन्नु, घाँस लगेर जानु भन्नुहुन्छ होला भनेको यहाँ बसिराख्नु भएको छ। हेर्नु नि, राम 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 राम। ला मार्ला है बाङ्गाले। तल बाङ्गा आउँदै हुनुहुन्छ, गोरुलाई घाँस खाने ठाउँ बनाउँदै बनाउँदै।
बर्बाद हुने झ्याम्मै पस्यो त्यहीँ। अनि
अब
दिदी हुत्तिएर लड्नुहुन्छ होला उँधो भन्ने सोचेर हानेको तलै घर पुग्यो।
सब रिसाएका छन्, सब रिसाएका छन्।
गोरुमा कुन चाहिँ गोरुले जित्छ भनेर।
रोप्दैछौ कि आँखा लाग्यो कैलाश? ए सकिसक्यौ?
म त नखाने, त्यही राख्नु।
उता थाहा पनि। हेलो गाइज, भोलिको रोपाइँको लागि चाहिँ भन्नुपर्छ यो आज हामीले बिउ काटेको है, तिनजनाले यत्रो बिउ आज काटेको, तल्लो घर सकेर यो घर।
गफ दिन्छ। सुरुमा चाहिँ मैले मात्रै काटेको है।
गफ दिएको होइन, सही कुरा हो।
खेताला नआउने भयो कतिजना?
दुईजना आउने भएछ।
छोरा चाहिँ आउँछ अरे?
ल बाउसे मात्रै आउने भएछ। अस्ति चाहिँ बाउसे र रोप्ने नै भन्नु र रोप्ने। ल होस् न, सकिन्छ होला। धेरै खेताला पनि हुँदैन।
ल ल
पञ्चकुमारी भाउजू बिना के गर्छ?
फोन गर्नु न। गाइस, हामी चाहिँ अब फेरि बिउ उखाल्नु पर्ने हुन्छ। हामी बिउ उखाल्छौँ। मामा र बाङ्गा चाहिँ तल जोत्दै हुनुहुन्छ। आज यस्तै जिन्दगानी छ। अब यो बिउ उखालिसकेपछि भेटौँला ल। गाइस, अब हामीले चाहिँ फाइनल देख्न सक्नुहुन्छ, थोरै छ, अब चाहिँ सकिन लाग्यो होइन। सकेपछि आउँछु भनेको, मलाई चाहिँ बिचमा आउनु मन लागिहाल्यो। यहाँ जेठानी देउरानीले चाहिँ पुरै मुरुङ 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 आम्मामामा लु है, रिस उठेको मान्छेलाई सम्झिँदै भुताल्नु है, रिस उठेको मान्छे सम्झिनु कि भुतालिहाल्नु त्यसरी।
साह्रो पनि होइन होला है।
खै खै यता हेर्नु।
त्यति साह्रो पनि होइन होला है जेठानी।
ए हो र देउरानी? हो
हो।
ल ल।
हो कि होइन देउरानी?
बात सही हो जेठानी।
त्यति साह्रो पनि भुतालिहाल्नु हुँदैन नि रिस उठ्यो।
म त रिस उठ्यो भने त यस्तो भुताल्छु।
हामी त रमाएर बस्ने हो, भुताल्ने होइन।
Guys, finished finished. हामीले त काम गरिसक्यो, देख्न सक्नुहुन्छ। दुईजना भएर नि जोतिसकेन, हामीले त सक्यौँ, हामी त सक्यौँ।
साँच्चै नि।
गाइस, दुईजना लागि परेर पनि सकेन जोतेर, हामीले त सक्यौँ। के गर्नु हो फेरि, यति राम्रो सुन्दरी ब्युटिफुल लेडीले अनि काम गरेपछि कसरी नसक्ने त हो। अब हामी रोप्नेछौँ पर सानो सानो फोक्टा। गाइस, यहाँ देख्न सक्नुहुन्छ हाम्रो गोरु चाहिँ निक्लिनै मान्दैन कि, अनि मोटो मोटोहरू छ नि त फेरि, कम्ती दह्रो दह्रोहरू छ, मतलब मोटो मोटोहरू छ म जस्तै, तर पावर चाहिँ जिरो। अनि आठेरिका छुनाले चाहिँ बिउ पनि बोक्नुभयो। म चाहिँ यस्तो बाटो हिँडिरहेको छु, बल्ल निक्लियो। अनि मामाले हलो बोकिरहनु भएको छ भने आमाले बिउ देख्न सक्नुहुन्छ। हेर्नु नि त्यो हेर्नु। अब मामाको पालो, अब मामाको पालो। अहिलेसम्म बाँगाको थियो, अब मामाको पालो। मैले चाहिँ खर बोकेको, अनि यो घाँटीमा के हो भन्दाखेरि डोको बोकेको। ओहो हो हो हो, अब हामी रोप्नेछौँ। देख्न सक्नुहुन्छ यहाँनिर धमाधम काम चलिरहेछ। मेरो मामा हलदार हुनुहुन्छ। यो खेतमा चाहिँ आजको लागि चाहिँ दुईजना हलदार के भन्छ रहेका छन्। हाम्रो मामा पनि खतरा जोत्नुहुन्छ नि। सर आमा, हाम्रो 2083 सालको रोपाइँ आजदेखि स्टार्ट भयो, किनकि बिउ उखालिसकेपछि यो फोक्टा फोक्टी रोप्ने हाम्रो सल्लाह भयो। ल हेर्नु नि, हेर्नु त्यहाँ थर्काउनु भएन। लु लु खनाउ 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 खेच खनाउ खनाउ। मेरो बाङ्गाको चित्त दुखेर रुएर आउनुभयो अरे, रुनु हुँदैछ अरे मेरो बाङ्गा। मेरो मामाले पनि आज साह्रो काम गर्यो। आज त बाङ्गा मामालाई पनि एक चिरिप रक्सी दिनु पर्ला। जेठानी देउरानी चाहिँ हेर न फेरि, आम्मामा खतरा छ नै।
अर्कालाई खन्न के आफू चाहिँ ओल्लो छौ पल्लो छौ।
बिचरा बाँगा जोतिरहेछ नि त, नकराउनु न हौ।
यताको ए खन्न के अरेको त?
सुन्यौ कान्छी, कञ्चन खेप्छु भन्दै नकराउनु न ऊ अरे गरी गयो।
अनि बिचरा मेरो बाँगाको चित्त दुख्दै होला हेर।
नकराउनु न हौ अरे, कति मजाले थुनालाई फकाएको बाङ्गालाई त्यसो भन्दा त। हामीलाई चाहिँ कसले हामीलाई करायो भने चाहिँ नकराउ न हौ हो कि कान्छी?
कसले भनिदिन्छ होइन? अनि कसले भनिदिन्छ?
म भन्छु नि त नि।
हामीलाई करायो भने त ठिक छ त भन्नु हो न।
भन्दिनँ हौ, म तपाईँहरूलाई पनि सपोर्ट गर्छु। त्यही पनि अब बिचरा चित्त दुःख होला नि त बाँगालाई नि। अनि
त्यही भएर 5 मिनट रोएर आएको पल्लो जङ्गलतिर गएर
होला नि।
खाजा खाँदैन फेरि त्यसमा त रिस पो उठ्छ।
फ्यामिली झगडा। गाइजहरू, अब मैले जति सक्दो भिडियो बनाएँ, मेरो लागि पुगिगयो। अब म चाहिँ रोप्छु ल, म पनि। मेरो त कसले पो बनाइदिन्छ र, त्यही हो। अब म रोपेको त किन पो बनाउनु होला र, रोप्नु आउँदैन। यसो म पनि हिलोमा पस्छु साथीहरू, अनि हामी चाहिँ घर जान्छौँ। कस्तो यो केस निक्लेर यस्तो भएछ क्या, हेर्नु नि ब्याकग्राउन्डमा कस्तो राम्रो देखिरहेछ। हाम्रो मिनी फ्यामिली चाहिँ यहाँ छौँ है, मिनी फ्यामिली यहाँ काम गर्दैछौँ। गाइज, के भयो मेरो खुट्टा यस्तो भएको थियो झन् साह्रो। यहाँ हेर्नु नि, काटेर कति गहिरो काटिरहेछ, यहाँदेखि छिलेर यहाँ लगेर थुरिएको छ, तर एकदम गहिरो छ, कम्ती पोलेको छैन। मेरो ब्लड पनि गयो गाइजहरू खुट्टा। अब यहाँ रोप्नु आउँदाखेरि
गाइजहरूले पनि आँसु झार्छ ल। बिचरा बित्यो भन्दै।
अनि ठ्याक्कै यहाँनिर रोप्दाखेरि क्या कस्तो बनायो, म रुएँ। अनि अब आमाले आज चाहिँ पिट्नु भएन मलाई, त्यही हो खुसीको कुरा। अनि हाम्रो चाहिँ लगभग बिहारमा पुगिसकेको छ काम चाहिँ।
जोताइ चाहिँ भन्नु नि।
जोताइ चाहिँ रोपाइ चाहिँ यता छ। म त अब के गर्नु, यी थला परिगएँ, अब भोलि के गर्ने होला। छ्या, यस्तो कालो भइराखेको थियो, त्यहाँमाथि झन् साह्रो यो यतातिर ऊ पनि छ, यो यस्तो भयो पैतालोमा, अब के गर्ने। म रुएँ पनि, मेरो हालत त्यस्तो भयो। अब बर्खाको टाइममा कसरी हिँड्नु, यहाँभित्रको यो काँडा छ कि ढुङ्गा बालुवा के पसेको छ, कसरी निकाल्नु। रुको नि। त्यो हो गाइजहरू, म चाहिँ रुएँ पनि अलिकति। अब के गर्नु, रोप्दै रोप्दै आउँदै थिएँ, जाँदै थिएँ भनौँ न होइन, भरे त यस्तो पो भएर म त हुरुक्कै भइगएँ नि।